नमस्कार। आज मनमा एउटा खुद्दुली लाएर कुरा गर्न लागेको के भने नेपालमा राजावादीहरूको आन्दोलन, त्यो आन्दोलनको न छेउ न टुप्पो त्यस्तो हुन लाग्यो भयो त, न त्यसको शिर न त्यसको पुच्छर भने जस्तो त्यस्तो हुन लाग्यो। किनकि त्यो आन्दोलन के को लागि गरिएको, किन गरिएको, कहाँ गरेर टुङ्ग्याउने त उनीहरूलाई त्यो आन्दोलन गर्नेलाई पनि थाहा छैन। अब पहिला भने नारायणहिटी राजदरबारमा राजगद्दी छ, राजालाई त्यहाँ ल्याएर बसाउनु भने यो कुरो त सत्य नै थियो, किनकि राजाको दरबार नारायणहिटी थियो, त्यता गरेको त राम्रै राम्रै थियो। अब आन्दोलन अब बालुवाटारतिर सोचियो, बालुवाटारतिर त राजाको दरबार थिएन, राजाको केही पनि थिएन, राजाका रैतीहरू बस्ने ठाउँ थियो। राजालाई रैती बनाउने त अहिले रैती छन्, किन त आन्दोलन गर्नु पर्यो? मलाई कस्तो लाग्छ भने यो राप्रपाका अध्यक्ष र अब हाल वर्तमान प्रधानमन्त्री दाजुभाइ भएर चुनाव लड्छन् उनीहरू, झापाली हुन् नै दुवैजना। चुनाव लड्ने बेला चाहिँ यिनीहरू एक आपसमा मिल्छन्, एक आपसमा मिलेर अब राप्रपाले एमालेलाई भोट हाल्ने, एमाले राप्रपाले भोट हाल्ने गर्छन्। त्यसै भएर कतै कतै यस्तो गन्ध पनि आउँछ कि तैँले कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने यस्तो गन्ध पनि आउँछ। त्यसै भएर प्रधानमन्त्री त्यही तरिकाले प्रस्तुत भएका छन्, उनले भन्न हुने भन्न नहुने जे मन लाग्यो त्यही भनेका छन्। राप्रपाले नै अब राजा कि राजा भनेका छन्। त्यसो भएर यो एउटै सिक्काका दुईटा पाटा हुन् कि जस्तो लाग्यो। अब त यो आन्दोलनले न निकास दिन्छ, न यो आन्दोलनले कसैलाई फाइदा हुन्छ, न यो आन्दोलन अगाडि जान्छ। यो आन्दोलन यत्तिकै यत्तिकै हो, किनकि यसमा केही पनि छैन। अब मान्छेहरू अब भनेका छन् राजा ल्याउने, राजा ल्याएपछि सबै चिज बदलिन्छ भनेका छन्, तर परिस्थिति त्यही हो बाबा, देश त्यही हो, देशका कर्मचारी त्यही हुन्, देशको आय स्रोत त्यही हो, देशको सबै कुराहरू त्यही हो। राजा आउँदा त्यहाँ के अरे जादुले छडी हल्ला जस्तो त हल्लिने होइन, केही चिज हुने होइन। तर पनि अब उनीहरू अब के बुझेर आन्दोलन गरेका छन्, अब गरिराखुन्। अब निकास दिएछ भने राम्रै भयो, अब निकास बालुवाटारमा पुगेका छन्, बालुवाटारले निकास दिएछ भने ठिकै भयो, निकास दिएन भने अब उनीहरू आफ्नै ठाउँमा फेरि आफ्नै घर फेरि आफ्नै तरिकाले जिउनु पर्ने हुन्छ, त्यस्तै हो। त्यसो भएर यो आन्दोलन न छेउ न टुप्पो भने जस्तो, न शिर न पुच्छर भने जस्तो त्यस्तै भएको छ है। ल सबैले ख्याल गर्नुहोस्, यो अहिलेको राप्रपाको आन्दोलन भनेको न शिर न पुच्छर जस्तो हो, यसको बिचमा केही पनि छैन, केही पनि छैन। सबै त्यो रोडमा तेर्सिएर रोडमा घिसारे भनेर केही पनि हुनेवाला छैन। ल त्यही हो मेरो भनाइ। हवस् त सबैलाई धन्यवाद। मेरो यो च्यानल जेटी सक्सेस फ्याक्टरलाई सब्सक्राइब गरिदिनु होला भन्दै धन्यवाद।